सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल शिशिर भ्लगमा। आज चाहिँ यो तिहारको भाइटिकाको दिन हो, शनिबारको दिन, बिदाको दिन पनि पर्यो। एज युजुअल सधैँ त्यही बाटोबाट मैले मेरो मोटो भ्लगलाई सुरुवात गरिसकेको छु। ऱ्यान्डमली निस्केको, आज म कहाँ जान्छु भनेर त सोचेको छैन। अब सातो बाटोसम्म त पक्कै जान्छु, किनकि त्यहाँबाट कि त दाहिने लाग्नु पऱ्यो कि देब्रे लाग्नु पऱ्यो। तर कता जाउँ भनेर सोचिरहेको छैन। हेरौँ अब के हुन्छ है त। मैले चाहिँ विचार गरेँ यो के भन्छ यो भक्तपुर साइडतिर जाउँ, त्यो रोडतिर चलाऊ बाइकलाई। र अझ पनि फिक्स त छैन म कहाँ जाउँ भनेर। भक्तपुरको अब त भक्तपुर दरबार स्क्वायरतिर जाउँ कि त्यो के भन्छ जे होस् त्यहाँनिर अरू ठाउँहरू पनि छ, अन्य कुनै ठाउँतिर जाउँ कि भनेर सोचिरहेको छु, तर थाहा नै छैन। हुनुहोस्, म नगरकोट नै गइदिन सक्छु यति बेला है। त्यहाँ कि नगरकोट गइदिनुपर्छ क्या अब। तेल छँदैछ, बाइक छँदैछ। यस, ओके, यसो गरौँ न त, नगरकोटतिर गइदिउँ है त। ल है, मेरो भ्लगबाट पनि सुपर बाइक देखियो आज चाहिँ। यस, ओ दामी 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 यार। सिबिआर जस्तो लाग्यो त मलाई, सिबिआर 600। ओ दामी लु, क्या दामी के त्यसको साउन्ड भनौँ न, साउन्ड। ओ यार, ओइ 5 बज्न आँटिसकेको छ नगरकोट जानु र अब। त्यही त यार, 5 बज्न आँटिसकेको रहेछ, म त 4 बज्न आँट्यो होला भनेर सोचिरहेको नि त। यसो गरौँ न, नगरकोटै नपुगे नि त्यो बाटोतिरै गइदिन्छु, जता जता हुन्छ त्यतातिर बसौँला, चिया पिउँला अनि फर्किन्छु। र एउटा कुरा पनि छ, म तपाईँहरूको बिचमा सेयर गर्छु। ओइ रातो कलरको एफजेडएस भित्री, ओ यार दामी, यो पनि मन पर्यो, मन पर्यो मलाई। मेरो कालो कलरमा छ, यो दाइको चाहिँ रातोमा रहेछ। ओ नाइस यार, ब्युटिफुल के लो। ए अलिकति कुदाउँ है, यसको फेरि ब्रेकिङ दामी छ नि, एबिएस छ। ओके, अघि मैले भन्न खोजेको कुरा दुःखको कुरा हो यो मेरो लागि है। तर भ्लगिङ अथवा मोटो भ्लगिङ अथवा भ्लग मोटो भ्लग जे भए पनि मलाई एउटा कुरा चाहिँ के मन पर्यो यो मोटो भ्लगको, sometime we can share our feelings through our vlog, moto vlog, whatever. अनि म आज के कुराहरू चाहिँ मोटो भ्लगको थ्रु तपाईँहरूको बिचमा सेयर गर्न आँटेको। जे होस्, मलाई मन परेको कुरा चाहिँ कुराहरू सेयर गर्न पाइने क्या, त्यो चाहिँ खुसी लाग्यो। अनि त्यो कुराहरू म अहिले एकछिन पछाडि सेयर गर्छु के हो भनेर। र त्योभन्दा अगाडि चाहिँ enjoy the ride, enjoy the ride with Shishir vlog. अब यो बाटो नि एकछिन कुदाइन्छ क्या। यहाँ चाहिँ एकछिन कुदाइन्छ, मजा आउँछ यार यहाँ कुदाउन। अगाडि गाडी आइहाल्यो नि। 100 प्लस त पुऱ्याउँछु पुऱ्याउँछु। दामी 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 यार, दामी, सही मजा आयो, सही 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 हो, सही हो। मैले लाइसेन्स निकालेको ठाउँ हो नि यो, राधे राधे। 3 पटकमा आएर पास भयो क्या म यहाँ। सुरुकै पालि पास भइसकेको थिएँ। सुरुको पालि पास हुनुभन्दा अगाडि त स्टपको सेकेन्ड स्टपमा पछाडिको लाइन छोएछ टायरले, फेल भयो। सेकेन्ड पालिमा त स्ट्यान्डै लाउन बिर्सेछु, एट पनि घुमाउनु पाएन, फेल। तेस्रो पालि चाहिँ पास भएँ मजाले। सो त्यो तेस्रो पालि पास भएको कुराको लागि चाहिँ गडलाई धेरै धेरै धन्यवाद प्रार्थना पनि गरिरहेको थिएँ मैले। नर्भस हुन्छ नि त, कमसेकम नर्भस चाहिँ हुनु भएन नि त ट्रायल दिने बेला। शङ्का त लागिरहेको थियो मलाई, उल्टो बाटो पो आयो कि भनेर, नभन्दै उल्टै बाटो पो आएछु म। सो मेरो विचारमा उहाँ अगाडिदेखि चाहिँ लेफ्ट हो कि जस्तो लागिरहेछ, सायद यहीँबाट लेफ्ट हो क्या नगरकोटको लागि हो, यही होला। अब यहाँभन्दा अरू त लेफ्ट केही पनि छैन है। गइदिउँ है, सोधिदिउँ, यही पुलिसलाई सोधिदिउँ न। दाइ नगरकोट जाने बाटो यही हो? अझै अगाडि हो। धन्यवाद। अरे यार मसँग टाइम छैन, ढिलो भइसक्यो झन् त्यहाँ माथि यार। बाटोभरि FZS V3 मात्रै लेख्छु ल, हेर्न उता पनि त्यही हो क्या, यो पनि यही, अगाडि पनि त्यही बाइक हो। यस्तो माया लाग्छ नि यो बाइक, यति मनपर्छ यार मलाई र बाइक यार। म आफै पनि त्यही बाइक चलाउँदैछु अहिले। हो त्यहाँदेखि होला, अगाडिदेखि। Oh yes, this is the way to Nagarkot. Finally Nagarkot जाने बाटोमा आइपुगेँ। यद्यपि म आज नगरकोट चाहिँ नपुगौँला, माथि डाँडामै चाहिँ, तर नगरकोट पुग्ने बाटोतिर चाहिँ म पक्का पुग्छु क्या। ए कति नजिकबाट ल्याएको। अब यहाँबाट चाहिँ म राइट लाग्छु, लेफ्टबाट पनि पुग्छ राइटबाट पनि पुग्छ। लेफ्टबाट गयो भने चाहिँ नयाँ बाटो छ, तर त्यो बनाएको छैन क्या। राइटबाट गयो भने चाहिँ बाटो सानो छ, ठाउँ ठाउँमा बिग्रेछ, तर रमाइलो छ बाटो, घुमाउरो पनि छ अलि धेरै। मेरो विचारमा यो बाटो नगरकोट पुग्नको लागि अलिक छोटो बाटो पनि हो जस्तो लाग्छ। सनसेट हुँदैछ है, सनसेट अति दामी देखेँ क्या। यहाँनिर चाहिँ मलाई के मन पऱ्यो भन्दा नि तोरीबारी रहेछ नि त, पहेँलो तोरीको फुलहरू खिलेको। ओ एकचोटि हेरिदिउँ है, उता रोक्छु म। वाह क्या दामी देखेँ यार, एउटा फोटो खिच्छु, सही हो यार। फर्किने बेला त डेफिनेटली मैले रात भेट्ने भयो क्या। 5 बजिसक्यो, बाटोहरू यस्तो छ। यो उपत्यकालाई भनौँ न, उपत्यकालाई अफरोडले कहिले छोड्छ। तोरीबारी जति दामी है। नगरकोट जाने बाटो यिनीहरू चाहिँ फेरि अति उकालो छ है यार, ठाडै उकालो छ क्या लगभग। घुमाउरो पनि यस्तै छ यी, तर अति दामी छ यार बाटो यार। सानो छ पिच, अनि खेतहरू छ वरिपरि, दायाँ र बायाँ घरहरू छ। बा क्या खतरा घुमाउरो क्या अब। लु लु हेर्नु नि, ओ दामी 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 देखेको। ओ के हो खतरा खतरा भ्यू पोइन्टहरू सहितको होटल, दामी, not bad. लु यहाँबाट पनि क्या दामी देख्दो रहेछ है। ओइ झन्डै खसेको नि, हैट भ्यू हेर्दा हेर्दा झन्डै खसेको यार। ओ दामी बाइक हर्न बजाउँदै जानुपर्छ यार। घुमाउरोहरू धेरै छ क्या यहाँ, अति धेरै छ घुमाउरो। अहिले त बाटो यहाँनिर पिच गरेर रहेछ क्या, म लास्ट टाइम आउँदाखेरि त पिच थिएन जहाँसम्म मलाई लाग्छ है। ल यस्तो पिच हो भने त मजा आउँछ नि यार माथिसम्म। ल हेर्नु न क्या दामी छ यार। पुग्नुपर्ने त धेरै माथि हो नि, म अझै नगरकोटकै डाँडा पुग्ने हो भने त धेरै माथि छ, म नभ्याउला पनि आज, तर जति सक्छ माथि जान्छु, एक ठाउँमा बसेर अनि म भिडियो बनाउँछु कि म मेरो केही भावनाहरू आज सेयर गर्छु। र यति भन्दै हो ओहो यार, अब मजाले घाम लागेको भए त झन् कति दामी देख्थ्यो होला है, मजाको घाम छैन नि त। वाह भक्तपुर सनसेट अति दामी यार, सही छ त। अहिले चाहिँ म 500+ सब्सक्राइबरको धनी भयो क्या। र यसरी धनी हुनुमा चाहिँ मेरै मेहनत हो है। यसरी धनी हुनुमा चाहिँ तपाईँहरूको माया तपाईँहरूको साथ हो। र जतिजना तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो धेरै धन्यवाद। 500 प्लस भयो। अब कतिवटा सब्सक्राइबर त डेफिनेटली हाम्रो एक्स्ट्रा एकाउन्टबाटै हो, मेरो आफ्नै पनि छ 4-5वटा एक्स्ट्रा एकाउन्ट, तर यो युट्युबभन्दा अगाडि नै, युट्युब च्यानल खोल्नुभन्दा अगाडि नै खोलेको एकाउन्ट हो त्यो सबै। त्योबाट पनि डेफिनेटली मैले गरेकै छु। नगरकोट जाने बाटो कहाँ अब? ओके, बनेपा पो जाने रहेछ, यताबाट बनेपा यताबाट नगरकोट रहेछ नि त। कुरा यस्तो रहेछ क्या। सो यसो गर्नु पऱ्यो। दामी देखेको यार। अनि मैले भन्दै गरेको कुरा चाहिँ यस, सो सबैजनालाई फेरि पनि धन्यवाद। मेरो आफ्नै पनि एक्स्ट्रा एकाउन्टहरूबाट नि मैले सब्सक्राइब त गरिहालेको छु 4-5वटा त। त्यो अब हामी नेपाली हो, बनाइन्छ कि चाहिन्छ पनि। अनि यस्तो यस्तो गर्नु पर्ला क्या, यो 500 1000को टार्गेट राखेर हुँदैन रहेछ क्या। अब सिधै लो 100को टार्गेट राखिदिनु पऱ्यो क्या, 100K। So let's make it 100K भन्छु म चाहिँ। हेर मैले अब म कति छिटो 100K पुग्दो रहेछु, 500बाट 100K। ए यो हजार सय के अरे 1K 2K 3K 5Kमा नअड्क्यौँ, गइदिउँ सिधै 100Kतिर। 100K पुगेपछि चाहिँ के गर्नुपर्छ नि, 500Kको टार्गेट राखिदिने हो। ए जान्ने। अनि 500K पुगेपछि तपाईँहरूले गेस गरिसक्नुभयो कति के को भनेर। 10,000K, 10,000K भनेको सायद 1 मिलियन हुनुपर्छ होला। 1 मिलियन सब्सक्राइबरको टार्गेट राखिदिने। ए झ्याप्पै, ए बिच बिचमा अड्किरहने होइन। मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरेर, सपोर्ट गरेर, सेयर गरेर के के गरेर हुन्छ। Let's make it first time 100K, त्यस पछाडि गएर 500 अनि 1 मिलियन। यस, हानिदिउँ न सपोर्ट, के जान्छ र। ओ यार क्या दामी यार, मलाई यो क्यामेरा अफै गर्नु मन लागेन क्या यहाँ आएदेखि, यो बाटो देखेर भनेको र भन्न साथ अफरोड आयो यार अलिकति। म त लगभग लगभग नगरकोटको त्यो डाँडामा आइपुग्नु पो आँट्यो त, माथि आउँदा आउँदा क्या। यो सल्लाहघारी आइपुग्नु भनेको चाहिँ म एकदमै नजिक छु नि त डाँडाको भनेको।
I have searched many years on end. There was none that my soul could depend. My soul cries out for your presence in here. This very hour, for your presence in here. In His name I find, in His name I find, in His name I find the peace I seek. In His name I find.
यो नगरकोट भ्यू पोइन्ट अथवा के भने भ्यू टावर जाने बाटो हो क्या यो। अहिले म आइपुगेँ। त्यहाँ तल सानो मार्केट छ, चियाहरू बिक्री गर्छ भन्नाले खाजा खाजा खाने। त्यहाँ बाइक रोक्यो, त्यहाँको चाहिँ मैले भिडियो गरिनँ है। फाइनल्ली आइपुगेँ यार। कति बज्यो? लगभग 1 घन्टा लाग्यो होला, अलि लागेन। आइपुगेँ। मान्छेहरू कति धेरै यार, सही छ क्या। तर यहाँ घाम लागेको बेला त नि काठमाडौँ अति दामी देख्छ, तर पल्युसनले गर्दाखेरि अलि देखिने चान्सेस धेरै कम हुन्छ। बट म चाहिँ आइपुगेँ है। दामी यार, यस्तो छ यहाँको दृश्य चाहिँ। मान्छेहरू त टन्नै छ त यार। Look at this.
वा दामी दामी।
In His name I find, in His name I find the joy I seek. I have searched many years on end. There was none that my soul could depend. My soul cries out for your presence in here. This very
छोटो यहाँको भन्नाले यही ठाउँको चाहिँ भिडियो तपाईँहरूलाई देखाएँ। काठमाडौँ त अब त्यस्तै हो देख्ने, सनसेट अलिक छिटो आएको चाहिँ सनसेट दामी देख्ने रहेछ यहाँबाट। तर अति चिसो छ यार यहाँ अहिले नै, पछि पछि झन् कति चिसो हुने होला। दामी छ यार। तर यहाँबाट हिमालको चुचुराहरू चाहिँ मजाको देखिरहेको छु है। चिल आउट गर्दैछन् मान्छेहरू, हेर्नु न पछाडि दामी छन् सबजना, रमाइलो गर्दैछन्। यता पनि फोटो खिच्दैछन्। जस राम्रो छ यो ठाउँ चाहिँ, एकदमै दामी छ यार घुम्नको लागि, चिल आउट गर्नुको लागि। उतापट्टि चाहिँ यतातिर पुरा हिमालहरू पनि देखिरहेको छ अलिअलि, दामी छ। मैले बताउन खोजेको चाहिँ कुरा के थियो भन्दाखेरि कि मेरो फिलिङ्स भनौँ के भनौँ, यो चाहिँ मेरो लास्ट मोटो भ्लग हुनसक्छ है, हुन्छ है भन्नु खोजेको होइन। मेरो last moto vlog with my own bike हुनसक्छ। रिजन चाहिँ I need to sell my bike. अब त्यही त हो, हामी नेपाली हो, मिडल क्लास भनौँ, मिडल क्लासको पनि लोवर मिडल क्लासमा पर्ने, त्यो अब त्यो लिस्टमा पर्नेमा परेँ म। बल्ल बल्ल एउटा बाइक किनियो, त्यो पनि ऋणमा किस्तामा। तर फेरि अब त्यो पनि पुरा नगर्दा नगर्दै अर्को ऋण थपिने, त्यस पछाडि अरू केही उपाय नपाएपछि आफूसँग जे छ त्यही बेच्नुभन्दा केही उपाय नै हुँदैन। सो मैले भन्नु खोजेको चाहिँ अब बाइक बेच्नुपर्ने भयो ऋण तिर्नको लागि भन्नु खोजेको नि। अनि त्यही त हो, अब के गर्नु, त्यही भएर बेच्नु नपरोस् भन्ने लागिरहेछ नि मेरो बाइक FZS V3। मैले यो लन्च हुन साथै मलाई यो बाइक एकदम मन परेको, त्यो समयदेखि नै यो बाइक चलाउन पाए हुन्थ्यो, मेरो आफ्नै होस् भन्ने इच्छा थियो मेरो। अनि मैले फाइनली चलाएँ पनि, अहिले 6 महिना जस्तो भयो बाइक चलाएको। बाइक चलाएर मोटो भ्लग पनि सुरु गरेँ है। कति धेरै इमोसनहरू पनि गाँसिएको छ बाइकमा, धेरै ठाउँहरूमा घुम्न गएँ। तर अब अहिलेको कन्डिसनमा आएर चाहिँ बाइक बेच्नुपर्ने जस्तो भइरहेछ। I hope यो बाइक बेच्नु नपरोस्, अरू कुनै उपाय लागोस् यार लोनको केसमा चाहिँ। अब बेच्नै पऱ्यो भने पनि कुनै अप्सनै छैन क्या मसँग। बाइक बेच्यो भने अलिअलि पैसा आउँछ, त्यहाँबाट अलिअलि लोन तिरिन्छ, त्यो पनि अब कम्प्लिट हुँदैन मलाई थाहा छ। तर अहिलेको कन्डिसनलाई जुन अब बाइकले अलिक मद्दत गर्न सक्छ कन्डिसन सामना गर्नको लागि चाहिँ, त्यही भएर चाहिँ यही हो मैले सेयर गर्न खोजेको कुरा चाहिँ आजको चाहिँ। अलिक दुःख लाग्दो, गाह्रो गाह्रो पनि। सो तर यस पछाडि म भ्लगहरू लिएर आउँछु सकेसम्म, बाइक नभए पनि आफूले सक्ने। म खासमा मलाई मोटो भ्लग एकदम मनपर्छ, मोटो भ्लग चाहिँ एकदम धेरै मनपर्छ भ्लगभन्दा पनि। अब मोटो भ्लगै नसके पनि नर्मल भ्लगहरू ल्याउने कोसिस चाहिँ म गर्छु। That's all guys. अब गाइस यो वर्ड खासै युज नगरौँ भनेको युज गरिहालेँ। That's all, त्यही हो। अब यो अघि मैले भने जस्तै यो 500 सब्सक्राइबर भयो, अब यो 1000 पुऱ्याउने होइन क्या, अब सिधै 100 पुऱ्याइदिनुपर्छ क्या, 100K क्या है। कस्तो देखिरहेको छ मलाई, 100K पुऱ्याइदिनुपर्छ क्या। 100K पुगेपछि नि 500K पुऱ्याइदिनुपर्छ मिलेर। 500K पुगेपछि 1 मिलियन होइन। हे लु, म भ्लगहरू हाल्दै गर्छु, सब्सक्राइब गर्ने काम तपाईँहरूको मन पऱ्यो भने गर्दै गर्नु, मन परेन भने भ्लगहरू डिसलाइक पनि गर्न सक्नुहुन्छ। That's all, ल यति नै।
भन्दै अब आजको भ्लगलाई अब म एकछिनमा अन्त्य गर्नेछु है त। Bye bye, bye bye, bye bye. Nagarkot पनि गइयो, अलिकति दुःख लाग्दो कुराहरू पनि भ्लगको थ्रु तपाईँहरूको सामु पोख्न पाएँ। It might be my last moto vlog on my own bike, अथवा बाइक बेचिहालेर अर्को बाइक किनेन, कहिले किन्छु थाहा छैन कि। अब म जस्तो मान्छेले बाइक किन त it takes years and years. Moto vlog अब अलिकति बेचिहाल्यो भने त कसैको बाइक मागेर गरे मात्रै हो। त्यही त अलिकति झ्याउ काम हो र पनि ठिकै छ। सबैजनालाई फेरि पनि धन्यवाद छ यो भिडियो हेरिदिनु भएको निम्ति, मेरो दुःख सुख सबै कुराहरू सुन्नुभएको निम्ति पनि। र हामी छिटै अर्को भ्लगमा भेटिहाल्नेछौँ। यो मोटो भ्लग पनि हुनसक्छ अथवा नर्मल भ्लग पनि हुनसक्छ, अर्को भेट्नेछौँ। त्यति बेलासम्म तपाईँहरू सबैजना चाहिँ आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ हुनुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्, के भनौँ। र सबैजनालाई बिदा, बाई बाई।